I think हामी ब्याटिङमा 15-20 रन चाहिँ अझै सर्ट थियौँ। त्यसपछि चाहिँ म आफैले पनि कन्भर्ट गर्न सकेन, सेट भएर खेलिरहेको थिएँ र म अझ लामो खेल्नुपर्ने र त्यही 15-20 रन सर्ट भयो। अनि बलिङमा चाहिँ अलि एक्जिक्युट गर्न सकेनौँ भनौँ। हामीले बलिङ अझ अलिकति गाह्रो त गाह्रै नै थियो ब्याटिङ गर्न, तर हामी बलिङ सोचे जस्तो बलिङ गर्न सकेनौँ। धेरै फरक त थिएन, तर प्लेयरहरू एक्साइटेड थियो, किनभने चाहिँ हामीले उसलाई जहिले पनि टिभीमा खेलेको हेरिरहेको थिएँ र आज सँगै खेल्न पाउँदा एकदमै ग्रेटफुल है। सोचे पनि थिएन, ड्रिम जस्तै थियो सबैको लागि र एकदम खुसी पनि थिएँ। अब गेम हार जित आफ्नो ठाउँमा छ, तर उसलाई हाम्रो ड्रेसिङ रुममा देख्दा चाहिँ एकदमै खुसी छ। एकदमै ब्लेसिङ फिल भइरहेछ, किनभनेपछि अब मेरो लागि चाहिँ अझ गप्टिल चाहिँ अझ एकदमै ठुलो प्लेयर जस्तो लाग्छ मेरो लागि। म उसलाई हेर्दै सानोमा हेर्दै आफू क्रिकेट खेल्न सुरु गरेको र उसलाई एउटा आइडल जस्तो मानेर क्रिकेट खेल्न सुरु गरेको र अब त्यस खुसी छु, किनभने अब विराटनगर किङ्सको अनरलाई पनि thank you भन्नुपर्छ। उहाँहरूले ल्याइदिनु भयो, हामीसँग ड्रेसिङ रुम सेयर गराइदिनु भयो, thank you भन्नु। अब सिक्ने भनेको उनीहरूलाई हेरेर नै सिक्ने हो जस्तो लाग्छ। अब उनीहरूले भनेर भन्दा पनि अब उनीहरूले कसरी गेम खेलिरहेछ, कसरी गेम चलाइरहेछ त्यही हेरेर। अब हजुर आजको गेम हेर्नुहुन्छ भने चाहिँ हामी टप अर्डर अझ पनि राम्रो गर्न सकेनौँ होइन। अब भोलि अब सुदूरपश्चिमको गेममा टप अर्डर यदि हामीले राम्रो गऱ्यो भनेपछि हाम्रो राम्रो टिम छ र फेरि पनि हाम्रो धेरै चान्सेस छ कि टप टूमा जाने र लुकिङ फरवर्ड। म खासै खुसी छैन, किनभने चाहिँ फर्स्ट म्याच पछि अब खासै राम्रो गर्न सकेको छैन र ट्राई त गरिरहेको छु, फेरि त्यही अब गल्तीहरू गर्न फेरि फेरि गल्तीहरू गरिरहेको छु। भोलि अब आउने गेमहरूमा चाहिँ अझ राम्रो गर्न ट्राई गर्छु। हजुर, पहिलो इनिङमा चाहिँ अलिकति बल ग्रिप भइरहेको थियो होइन, स्पिन भइरहेको थियो र अनि होल्ड पनि भइरहेको थियो कि अलिकति गाह्रो त गाह्रै गाह्रै थियो। र सेकेन्ड इनिङमा हजुरले भन्नु जस्तै ड्युको फ्याक्टर चाहिँ एकदमै उनीहरूलाई फाइदा भयो जस्तो लाग्छ। त्यस ड्यु बलमा परेपछि चाहिँ अलिकति कम होल्ड हुन थालेको थियो।